दर्शक नमस्कार। यो अस्तिको पानी पहिरोले गर्दाखेरि अहिले बाटो थुनिएको छ, हामीलाई सबैलाई थाहा छ। र यहाँको बाटो पन्छ्याउने काम भइरहेको हामी देख्न सक्छौँ। र अहिले हामीसँग वडा नम्बर 13 का अध्यक्ष पनि प्रत्यक्ष यतै हुनुहुन्छ। उहाँले पनि यता बाटोमा के भयो कसो भयो भनेर हेरिराख्नु भएको हामी देख्न सक्छौँ। र यसरी पहिरोहरू पानीले गर्दा झरेको देखिन्छ यसरी। ल र यहाँ अहिले यो जुन यसलाई भनौँ न यो सफा गर्ने काम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ। यो नगरपालिका गाडीहरू लगायतका यसरी पहिरो झरिरहेको हुनाले अहिले यहाँ चाहिँ सरसफाइ चलिरहेको धेरै हामी देख्न सक्छौँ। त्यो पानीको अझै पनि बसेको हुनाले, जुन त्यो पहिरोमा पानी बसेको हुनाले अहिले पनि सफा चाहिँ भइरहेको हामी देख्न सक्छौँ।
अध्यक्षज्यू
यो मोटरसाइकलवालालाई पनि अलिक साइड लगाउनु लाउनुपर्छ महेश बाबु।
दाइ, यो त अहिले हिजो अस्ति पनि सरसफाइ भएको थियो, पुनः झरेको हो कि कस्तो के हो दाइ?
होइन, यो अस्तिकै झरेको, बिचमा अर्कोचोटि पनि झऱ्यो। त्यसपछिबाट राति तपाईँको बिहान साफ गरेर गइसकेपछि फेरि राति 8 बजे झरेपछि उपमेयर साहब आफै जेसिबी, नगरपालिका जेसिबी लिएर आएर एकतर्फी खोलियो। अनि भोलिपल्टबाट फेरि अलिकति झरेको थियो। सडकको साथीहरू र हामी र नगरपालिकाको दुईवटा टिप्पर सहित युज गरेर यहाँको माटो चाहिँ गराइयो। माटोहरू झारेर चाहिँ बोकाएर त्यहाँ लगिसकेपछि अब यो कुना कन्दराको यो जराहरूलाई चाहिँ हटाउनुपर्छ भनेर हिजो एक दिन छोडिदिउँ र आज फेरि सुरु गरेका छौँ।
ए दाजु यता अलिकति आयो। यो
लाउन असम्भव छ, यहाँ तल बस्ती छ र यहाँको चाहिँ तपाईँको चाहिँ माटोहरू सबै फेरि आर्मी क्याम्पको ब्यारेकभित्र छिर्छ।
हो, यहाँको फेरि लेदो गयो भने
यता फाँको भने चाहिँ त्यसले गर्दाखेरि यता नफाइकन गाडी युज गरेर यहाँ गाडीबाटै चाहिँ तपाईँको बोकाएको छ। बोकाउने क्रममा चाहिँ आज अब तपाईँको अस्ति 2 दिन चाहिँ नगरपालिकाको टिप्पर दुईवटा टिप्पर र सडकको दुईवटा टिप्पर, 4वटा टिप्पर चलाएको थियौँ। अहिले चाहिँ अब नगरपालिकाको पनि अरू पनितिर पनि क्षति थुप्रै भएको कारणले गर्दा सडकको दुईवटा टिप्पर र जेसिबी सहित अहिले चाहिँ काम धमाधम भइरहेको छ।
यो हिजो आज कि आजैदेखि
अस्ति टिकाको भोलिपल्टदेखि अहिलेसम्म निरन्तर चलि नै रह्यो, निरन्तर चलिरहेको।
निरन्तर?
खटिराख्नु भएको तपाईँ पनि?
म यहीँ बसिरहेको छु।
दाइ यो ठाउँ चाहिँ कस्तो ठाउँ हो यो?
अब यो मैले सुनेअनुसार पहिले 2038 सालमा पनि पहिरो गएको अरे भन्ने कुरो चाहिँ सुनेको, तर अब मैले यथार्थ देखाएँ होइन।
एकदम
यहाँका केही ज्येष्ठ नागरिकहरू उहाँ बुढापाकाहरूको कुरो सुन्दा चाहिँ 2038 सालमा पनि चाहिँ यो चाहिँ तपाईँको चाहिँ पहिरो गएको भन्ने कुरा बुझिएको छ। र यहाँ माथि लगभग यसले गर्दाखेरि माथिको 40 घरभन्दा माथि बढी चाहिँ माथि बस्ती छ शिखरवासमा, त्यो शिखरवासका बस्तीहरूलाई चाहिँ असर गर्ने अवस्था देखिएको छ पहिरोले गर्दाखेरि।
हो, यो पहिरोले गर्दा फेरि झरेर चाहिँ तलै झर्ला कि भन्ने एउटा
त्यो झर्ने बित्तिकै त्यो बस्तीलाई पनि असर गर्ने हुन्छ। अलिकति रहेको छ। अब यो चाँडै नै अब घाम लाग्यो भने यसको कोटेसन कसरी गर्ने, सडक विभागलाई पनि हामीले चाहिँ जानकारी गराएको छ, डिजीसित पनि चाहिँ मैले चाहिँ गफ गरिसकेको छु। अब सायद मलाई लाग्छ नगरपालिकाबाट पनि यो विषयमा जान्छ होला। र यहाँ आउने सुपरभाइजरहरू उहाँहरूले पनि चाहिँ उ गरेर देखिरहेको छ, उहाँहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ।
अब यसलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ होइन भन्ने।
अब कोटेसन भनेको चाहिँ बायो इन्जिनियरिङ भन्छ। यहाँ मुनि चाहिँ तपाईँको अलिकति तटबन्धन अलि राम्रो गरेर त्यसपछि वृक्षारोपणको कार्यक्रमहरू चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ।
हो, ल हस् त। जसले गर्दा यो जति पनि दुर्घटना न्यूनीकरण हुनलाई चाहिँ त्यो फुटाइसकेपछि अलिकति दुर्घटना बढ्न सक्छ कि भन्ने पनि हो। त्यसै गरी अहिले हाम्रो फ्रेममा देखिरहनु भएको छ 13 नम्बर वडाका अध्यक्ष नेत्र काफ्ले दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
दाइ, अब यो जुन कुनामा भनौँ न होइन, घुम्ने ठाउँमा चाहिँ यो साइड मिररहरू राखिएको छ, जसले गर्दा चाहिँ यातायात अथवा भनौँ न होइन उहाँहरूलाई धेरै सहज पनि हुन्थ्यो होला र जसले गर्दा यो सवारी दुर्घटनामा न्यूनीकरण हुन्थ्यो होइन, तर फुटाइराखेको अवस्था देखिएछ। अब 13 नम्बर यो कतिपय त 13 नम्बरभित्र पऱ्यो नि त होइन दाइ, के छ यो सम्बन्धी केही जानकारी पाउनु भएको छ कि?
अब यो जसले फुटाएको छ यो उच्छृङ्खल एउटा चाहिँ युवा जमातले फुटाएको भन्ने कुरो जानकारी प्राप्त भएको छ हामीलाई। अब यो तपाईँको चाहिँ कम्तीमा पनि एउटा चाहिँ प्राइभेट सेक्टरले मितेरी फुटसल उसले चाहिँ लगाइदिएको यो चाहिँ तपाईँको चाहिँ के अरे जुन सिसाहरू थिए, यो चाहिँ तपाईँको घुम्तीमा कम्तीमा दुईवटा गाडी बिचको चाहिँ एक्सिडेन्ट हुने सम्भावना नदियोस्, तलबाट आउने र माथिबाट आउनेको पनि चाहिँ हेर्न सकिन्छ भनेर जुन लगाएको ग्लास थियो एकदम चाहिँ तपाईँको चाहिँ दुर्घटना न्यूनीकरण चाहिँ ठुलो काम यसले गरेको थियो।
हो।
तर केही अराजक साथीहरूले चाहिँ तपाईँको चाहिँ माथि भेटारको चाहिँ माथिल्लो घुम्तीबाट सुरु गरेर यहाँ तलसम्मका चाहिँ सिसाहरू फुटाइएको छ भनेर भनेको छ। अब हामीले त्यसका निमित्त चाहिँ केही अनुसन्धानका पाटाहरू चाहिँ लागेका छन्। यहाँ चाहिँ व्यक्तिका नामहरू आएका छन्, हो कि होइन भन्ने कुरा चाहिँ अहिले अमरहाट प्रहरी चौकीले पनि चाहिँ त्यसको अनुसन्धान गर्दैछ र भेटारले पनि त्यो फुटाउनेहरूका लागि चाहिँ भेटार चौकीले पनि चाहिँ त्यसको अनुसन्धान भइरहेको छ। त्यहाँको सही साहब रमेश श्रेष्ठबाट चाहिँ यसरी चाहिँ के भएको यो हामीले पनि चाहिँ अनुसन्धान गर्दैछौँ र तल धरानले पनि गरोस् भनेर उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ। त्यही अनुसार अहिले गरेर चाहिँ एकजना भाइको नाम चाहिँ आइरहेको छ, तर अब यथार्थ के हो, दोषी हो भने कानुनको दायरामा ल्याउनुपर्छ। अब कसैले हावामा चाहिँ फुकेर चाहिँ छ भने निर्दोष नपरोस् भन्नका निमित्त अहिले हामी उहाँहरूसित अनुसन्धानको कार्य चाहिँ भइरहेको छ अमरहाट चौकी र उसले। र यो फुटाउनु चाहिँ दुर्भाग्य हो।
यो फुटाउनु चाहिँ के उद्देश्यले चाहिँ फुटाउनु खोजेको के?
कम्तीमा यसले गर्दाखेरि चाहिँ उठाउने अराजक तत्त्व हो। भेटारमा बसेर जाँड खाने, जाँड खाएर चाहिँ आएपछि उच्छृङ्खलपना हो, त्यो युवाहरूको उच्छृङ्खलपना भन्छु म चाहिँ त्यसलाई। आएपछि देख्दै भत्काउँदै भत्काउँदै आएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यसलाई चाँडै नै कानुनको दायरामा लिएर आउनुपर्छ र यो अनुसन्धानपछि सत्य तथ्य बाहिर आइसकेपछि त्यसलाई यहाँ जतिवटा छेप हुन्छ, मैले बुझेअनुसार कि एउटा ग्लास लाउनका निमित्त मोटामोटी 25,000 खर्च हुन्छ भन्ने कुरो बुझेको छु मैले। त्यो पनि एउटा प्राइभेट सेक्टर मितेरी फुटसलले चाहिँ जुन लगाइदिएको थियो, हामीलाई एउटा धरानको लागि चाहिँ ठुलो सपोर्ट गरेर चाहिँ उहाँहरूले लाउनु भएको थियो। यो पहाडी क्षेत्रमा दुर्घटना हुने ठुलो चाहिँ सम्भावना छ र यो न्यूनीकरण गर्नका निमित्त लगाइदिनु भएको थियो। यो फेरि पुनर्निर्माण गर्नुपर्छ। अब वडाले नगरपालिकाले के गर्न सकिन्छ त्यसलाई राखेर अगाडि बढाउनु पर्ने अवस्था
अब यति त्यो फुटाउने मान्छे भेटाइयो भने त त्यसलाई पक्कै पनि अदाय गराइन्छ नै होला होइन?
एकदमै एकदमै अदै गराउनुपर्छ, गराइन्छ होइन, गराउनुपर्छ। किनभने त्यो पत्तो लागेर यदि सत्य तथ्य हो भनेदेखि क्षतिपूर्ति तिराउनुपर्छ।
दाइ अब ठाउँ ठाउँमा त अब धरानको नगर प्रहरीहरू पनि छन् छनु त होइन, तर बेलुकाको समय त बस्दैनन् होइन?
यस्तो हो, नगर प्रहरी तपाईँको के छ भने आपगाछीमा राखिएको छ, माथि चाहिँ बिग बुद्धका छेउमा छ भनेर बोर्ड त्यहाँ चाहिँ के अरे ऊ मात्र राखेको देखिन्छ, नगर प्रहरी बिट भनेर मात्र राखेको देखिन्छ। अहिले जाँदा पनि खोइ म त त्यहाँ त देख्दिनँ, प्रायः चाहिँ आपगाछीमा मात्रै हुन्छ। तर यो चाहिँ माथिदेखि नै चाहिँ गरेको भन्दा बेलुकाको मलाई लाग्छ साथीहरूको ड्युटी छुट्टी भइसकेपछिको चाहिँ केही अराजक तत्त्वहरू ती चाहिँ युवाहरूले माथिबाट चाहिँ गरेको हो कि भन्ने कुरो चाहिँ मेरो विचारमा चाहिँ त्यो हुनसक्छ। र नगर प्रहरीले देखेको भए त पक्कै पनि गाली गर्थ्यो होला, किनभने यसो गर्नु हुँदैन, गर्नु हुँदैन भन्ने। तर नगर प्रहरीले पनि अब सबै प्रहरी साथीहरूको जादु छडी छैन होइन।
छैन छैन।
हामी सबैभन्दा हाम्रो कमजोरी के हुन्छ भने सूचना प्रवाह गर्नलाई हामी डराउँछौँ। त्यसले गर्दाखेरि पनि यो अवस्था भइरहेको अवस्था देखिन्छ। जसले देख्छ, देख्ने बित्तिकै सूचना प्रवाह गरेको भए यो अवस्था आउँदैन थियो। जसले घटना घटाएको थियो, घटना घटाउने व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिएर त्यसको क्षतिपूर्तिदेखि लिएर पुनर्निर्माण गर्न लगाइन्थ्यो। अहिले चाहिँ नदेखेका अरेका भरले मात्रै केही कुराहरू आएको भन्नाले यसलाई अनुसन्धान गर्ने क्रममा चाहिँ छ।
दाइ यो ठाउँमा सिसी क्यामेरा चाहिँ कतिको आवश्यक छ?
अब यो हेर्ने हो भने त अति आवश्यकै हो। जहाँ जहाँ छ सिसी क्यामेरा लाउन जरुरी नै छ, किनभने बाटोको अवस्था यहाँ चाहिँ गरेको देख्दाखेरि तपाईँको सिसी क्यामेरा टर्निङै पछि चाहिनुपर्ने अवस्था चाहिँ हो। तर अब हामीसित त्यो लाउन सक्ने ऊ छ कि छैन, स्थानीय सरकारले त्यसलाई मध्यनजर गर्नुपर्छ।
हस्।
यसरी अहिले बाटो यसो अहिले अब डोजरले बाटो खोलाएपछि यहाँको अलिकति अब अहिले सानो बाटो खोल्ने कार्यक्रम भयो। अब केही छिनपछि फेरि डोजर दुईवटा डोजर बाटोले ल्याएको रहेछ, नगर बाटोले, नगरले भन्दा नि बाटोले। अब नगरको आफ्नो काम हुँदाखेरि बाटोले डोजर र ट्रक ल्याएको रहेछ र अहिले त्यही चाहिँ यहाँ खोल्ने कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ र अहिले खोलिएको छ। अब केही छिनपछि फेरि काम बन्द गरेर काम सुरु हुनेछ। दर्शकवृन्द, यो भेटारबाट धरानबाट आउने बाटो र यो जुन भेटार जाने बाटोमा हामी देख्न सक्छौँ कि यो यसरी मिरर, यो मिरर यसरी फुटाइएको छ अराजक समूहहरूले यसरी र यसरी फुटाएर यसरी लडाइएको छ। यो हाम्रो वडा अध्यक्षले भनेअनुसार यो 25,000सम्म पर्छ यो सिसा यो भनेर अध्यक्षले भन्नुहुन्छ। र हामी कतिवटा सिसा फुटाएको छ त्यो तपाईँलाई सबै देखाउनेछौँ। दर्शकवृन्द, यसरी मितेरी स्पोर्ट सेन्टरले दिएको मिरर यसरी यहाँ योसँग हामीले खिचेको दुईपल्ट भयो। यसरी दर्शकवृन्द तपाईँ देख्नुहुन्छ त्यो अजरक समूहले यो पनि भत्काउँदै आएको हामी देख्छौँ। योसम्म हाम्रो दुईपल्ट भयो। यसरी कुनामा राखिएको जब दुईतिर देखिने मिरर राखिएको अजरक समूहले चाहिँ यसरी फोरेको तोडफोड गरिएको छ। दुईसम्म दुईवटा हामीले खिचेका छौँ। दर्शकवृन्द, यो डाँडालाई चाहिँ च्यान डाँडा भनेर छ। च्यान डाँडामा चाहिँ हामीले दुईवटा अहिले मिरर फुटेको देखेका छौँ। अझै हामी कहाँसम्म छ फुटेको हेर्नेछौँ। जुन यो तेस्रो मिरर अहिले हामी च्यान डाँडासम्म छौँ। यो दुर्घटनाबाट बचाउनु लागि चाहिँ यसरी मिरर राखिएको थियो। यो यसरी जबरजस्ती पहिले फुटाएर अनि ठेलेर यसरी झारिएको छ। यो एउटा ग्रुप होइन, यो निकै ग्रुप छन् र हामी तपाईँलाई देखाउँदैछौँ। अहिले हामी च्यान डाँडामा छौँ। यसरी आउँदाखेरि यो दुईतिर बाटो देखिने भएको हुनाले बिचमा राखिएको थियो र अहिले यो जीर्ण अवस्थामा छ। पक्कै पनि तपाईँलाई अरू पनि देखाउँछौँ। यो अहिले हामी च्यान डाँडामा छौँ।
त्यो चाहिँ अहिले यहाँ फुटाएर लडाएर चाहिँ जताभावी फालिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो सम्बन्धमा?
यसमा त पहिला धेरै राम्रो थियो, अहिले फुटाएपछि त्यस्तो देखिँदैन, कोही मान्छे अलिक अपोज जस्तो नै छ, त्यति उता आएकोहरू देखिँदैन, अलिक टाढै
त्यसले गर्दा चाहिँ जस्तै देखिएन भने होइन दुर्घटना बढ्ने सम्भावना अब भयो होइन।
बढ्ने सम्भावना भयो।
पहिले चाहिँ चट्ट तल्लोपट्टिबाट आयो अथवा तल्लोपट्टिबाट आउँदा माथिल्लोपट्टिबाट को गयो को आउँदैछ भन्ने कुरो देखिन्थ्यो होइन।
मजाले देखिन्थ्यो।
अब यो फुटाइसकेपछि चाहिँ
अब अलिक असुविधै भयो, देखिँदैन। अब ठुलो गाडी आयो भने कोही एक्सिडेन्ट हुन्छ कि भन्ने अलिक डर हुन्छ, डर
भनेपछि यो ऐना फुटाउनु चाहिँ राम्रो काम होइन होइन।
राम्रो काम होइन, राम्रो काम होइन।
त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब भेटाए त कारबाही गर्दा राम्रो, त्यस्तो व्यक्तिलाई कारबाही गर्नु नै राम्रो। यो त अब सबैको लागि हो नि त, हामी सबैको लागि
हो, जसले गर्दा चाहिँ दुर्घटना न्यूनीकरण हुन्थ्यो होइन।
हुन्छ। यसले गर्दाखेरि दुर्घटना हुन्छ, त्यसले यसले भेटाएसम्म त कारबाही गरे नै राम्रो हुन्छ।
ल हस् त।
तपाईँहरू यो घुम्ती देख्नुहुन्छ। अहिले पनि हामी च्यान डाँडामा छौँ। यो थुम्कीदेखि माथि चाहिँ अर्कै सानो अब भन्ज्याङ भन्छ अरे। र अहिले चाहिँ यो जुन यो ठाउँमा उभिएको भनेको चाहिँ तपाईँलाई म देखाउँछु। यहाँको मिरर हो। यहाँको मिरर चाहिँ यसरी फुटाइएको छ। यहाँ चाहिँ तोड्नु सकेनछन् र लाताले दिनु सकेनछन्, होइन भने भत्काउने कोसिस भएको चाहिँ पक्कै हो। तर चाहिँ यसरी ढुङ्गा यो फुटाएर जबरजस्ती तोडेर फोरेर योमा यसरी चाहिँ यो फुटाइएको छ। यो सङ्ख्या गन्ने गर्दाखेरि 4 पुग्यो। जस्तै यो माथिबाट भेटार आउने भने यो तलबाट धरान आउने हो र त्यसकै छेउमा यो च्यान डाँडासम्म योसम्म यो तपाईँले देख्नुभएको मिरर हो होइन। यो मिररदेखि लिएर अहिले 5वटा भएको छ, फुटेको छ। र यो मिरर चाहिँ यिनीहरूले ठेल्नु खोजे तर यो मिरर ठेलिएन, तर पछाडिबाट यिनीहरूले ढुङ्गा हानेर फुटाएपछि यो मिररको हालत यस्तो छ। र यसरी अहिले चाहिँ यहाँ गाडीहरू कुद्ने होइन, अलिकति निकै नै अब माथिबाट आउने गाडी तलबाट गाडी आउनेमा समस्या पर्नु सक्छ धेरै नै। त्यही भएर तपाईँहरूले होसियारले कुदाउनु होला। र यसरी योसँग अहिले हामीले काउन्टिङ गरेको 5वटा भयो। ठ्याक्कै यो दुईवटा बाटोको बिचमा राखिएको मिरर थियो। यसरी उता आउनेबाट पनि देखिने, यता आउनेबाट पनि देखिने। एक्सिडेन्ट एकदम कम्ती हुन्थ्यो, तर यसले गर्दा निकै साह्रो परेको यहाँको गुनासोहरू छ। योसँग 5वटा भयो। दर्शकवृन्द, यो चाहिँ च्यान डाँडामा छौँ अहिले हामी। र दर्शकवृन्द, यसरी यो च्यान डाँडाको यो माथिल्लो भागमा अहिले तपाईँलाई देखाउँछु। यो कुइनेटो बाटो तल धरान जाने र यसरी चाहिँ प्रत्येक मिररहरू फुटिएको हामी देख्न सक्छौँ जीर्ण अवस्थामा। र यसरी यो चाहिँ फुटाइएर होइन यसरी यो राखिएको छ भने यसको डन्ठाहरू चाहिँ I think doubt लाग्छ यिनीहरूले कतातिर तल कतातिर उखाल्न फाले होला। यसरी फालिएको छ। यो जुन यो भयो यसरी भत्काएर तल डन्ठा कता फालिएको छ हामी देख्न सक्छौँ। र अहिले योसँग गर्दा हाम्रो टोटली मिररको सङ्ख्या हेर्ने हो भने 6वटा पुगेको छ।
के डाँडा पो भन्ने हो।
दर्शकवृन्द, अहिले हामी तल च्यान डाँडाबाट छोटी मोरङतिर तर्फ आइसकेका छौँ। र यो तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल जाने धरान हो र यहाँ माथि भेटा जाने हो। हामी छोटी मोरङतिर छौँ अहिले। र यसरी एउटा यो मिरर, यो दुईतिर देखिने मिररलाई चाहिँ यसरी तोडफोड गरेर नाम न मिसान नमिल्ने गरी दह्रो तानेर भत्काएर होइन, अब यसलाई चाहिँ लात ताल दिएर उखाल्नु चाहिँ सकेनछन्। त्यसरी यो तोडफोड गरेर यसरी मिरर यो चाहिँ हाम्रोमा काउन्टिङको हिसाबमा हेर्ने हो भने यो छोटी मोरङको हामी बोर्डरमा आउँदाखेरि योसम्म 6वटा चाहिँ मिरर तोडिएको हामी देखियो। र यसरी अघि मैले तपाईँलाई भनेको है, यहाँ माथि भेटाडो भने तल धरानतिर यसरी झर्नेछ र यो मिरर चाहिँ 6वटामा गनिएको छ। हामी अहिले छोटी मोरङको तल्लो बोर्डरमा छौँ। दर्शकवृन्द, यो भेटार जाने बाटो र उता धरान जाने बाटो र यसैमा छेउमा रहेको यो मिरर फेरि यसरी मिरर यसरी फुटाइएको छ, भत्काइएको छ। तपाईँलाई भन्नुपर्दा यहाँ सिस्नो घारी पनि छ। सिस्नो घारी यिनीहरू त्यो खाएको सुरमा र अजरक शैलीमा यसरी जबरजस्ती तोडफोड गरिएको छ। योसँग हाम्रो टोटली मिररको सङ्ख्या 8 भएको छ। यो यसरी फुटिएको छ। दर्शकवृन्द, यो माथि जाने यता जाने भेटाडो हो भने यो धरान झर्ने बाटो हो र यसैमा हामीले गन्दैछौँ मिरर। र यो रुखको एउटा फेदमा राखिएको छ, यहाँ राखिएको थियो एउटा मिरर र यसलाई चाहिँ फुटाएर फालिएको छ। जस्तै अब यहाँ श्रम सचेतन धरान भनेर समूह लेखेको छ भने यहाँबाट एउटा मिरर थियो, तपाईँ देख्नुहुन्छ यो कम्पनीको लोगो र यहीँबाट चाहिँ फुटाएर फालिएको छ, यहाँबाट निकालेर फालिएको छ। र भने यो चाहिँ अति जोखिमपूर्ण एउटा बाटो, दुईतिर बाटो भएको हुनाले यहाँ चाहिँ मिररको आवश्यक धेरै थियो। र त्यो मिररलाई योसम्म हामीले मिरर गर्ने हो भने टोटल्ली अहिले हेरेर हामीले 8वटासम्म मिरर चाहिँ हामीले गर्न सक्छौँ। 8वटासम्म मिरर चाहिँ फुटेको देख्न सक्छौँ। I think doubt लाग्छ क्या हामीलाई, उनीहरूले त्यो मिरर बचाएर निकालेर यो मुनि होइन यो कता झटाएर हाने होला। यसरी हामी देख्न सक्छौँ कि 8वटा यो गुम्तीमा चाहिँ गरेर शुद्ध गरेर यो हामी छोटी मोरङको बोर्डरदेखि अलिक माथि आउँदाखेरि 8वटा मिरर अहिलेसम्म भएको छ।
कस्तो खालको मान्छेले यो यसले बिगार्ने केही बिगार पनि गरेको छैन।
हो
हामी चालकहरूलाई एकदम सुरक्षित ड्राइभ गर्नको लागि टर्निङमा एक प्रकारको यो राखिदिनु भएको थियो, सहज हुन्थ्यो हामीलाई होइन।
हो।
दिउँसो कुद्दाखेरि राति त अब लाइटहरूले देखिन्थ्यो गाडी आउँदैछ भनेर, तर दिउँसो कुद्दाखेरि चाहिँ सहज हुनुको कारणले यो फुटाउने चाहिँ मान्छे चाहिँ महामूर्खता मान्छेले फुटाएछ। सबै फेरि फुटाइरहेको रहेछ, रोडभरि छताछुल्ल पारेर फेरि फ्याँकिरहेको यो देखिन्थ्यो हिजो अस्ति।
तपाईँहरू यसरी सवारी साधन कुदाइराख्दा यसले बेलुका होस् अथवा दिनमा होइन निकै ठुलो सहयोग पुऱ्याइराखेको थियो।
हजुर हजुर, सहयोग धेरै ठुलो सहयोग पुऱ्यायो। माथितिरबाट हामी उँधोबाट उँभो गइरहेछौँ भने माथिबाट आउने गाडीहरू आउँदैछ भन्ने हामीलाई त्यो हेर्दाखेरि जानकारी हुन्थ्यो, थाहा हुन्थ्यो हामीलाई गाडी आउँदैछ है, अब बिस्तारै जानुपर्छ।
जसले गर्दा चाहिँ सवारी साधन दुर्घटनामा निकै न्यूनीकरण हुन्थ्यो।
हजुर हो। अहिले अनि बाइकहरू पनि सुई सुई आउँछ, सिधै गाडीमै चढाउला जत्तिकै ल्याइदिन्छ गाडी, हामीलाई असहज भइरहेछ अहिले, गाह्रो चाहिँ भइरहेछ।
सधैँ जति सहज तरिकाले कुदाउनुहुन्थ्यो अहिले त्यो तरिकाले अलिक छैन।
हजुर छैन छैन, धेरै यसले सहयोग पुऱ्याएको थियो हामी ड्राइभरहरूलाई, गाडी चालकहरूलाई।
सबै गाडी चालकहरूलाई चाहिँ यो पुऱ्याएको थियो होइन।
हजुर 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 हजुर।
हजुरको शुभ नाम?
मेरो विक्रम राई,
विक्रम राई है, धरान टु खाँदबारी कुदाउनुहुन्छ।
खाँदबारी। हजुर हजुर। म चाहिँ पानी अमला लाने भनेर रोकिदिएको, बाहिर जाने होइन।
ल हस् त, यहाँलाई धेरै ए ल हस् त, ए ल हस्।
हस् त दर्शक दिन अघि तपाईँलाई मैले भनेको यो तल्लो बाटो हो र यो माथि भेटा जाने बाटो हो। र ठ्याक्कै यो हामीले गर्दा यो मिररसँग चाहिँ यसरी तोडफोड गरिएको मिररमा चाहिँ यो शुद्ध हामीले 9वटा मिरर गनेका छौँ। र अघि तपाईँहरूले यताको चालकको पनि कुरा सुनिहाल्नु भयो होला। र यसरी चाहिँ यो तोडिनेमा चाहिँ 9वटा भएको छ। दर्शक दिन यो भूगोलको हिसाबले तपाईँ देखिहाल्नु होला, उँधो धरान हो र उँभो गाडी आउँदै गरेको यो भेटा जाने बाटो हो। अहिले हामी चाहिँ यो जुन मिररहरू फुटाएको मिररहरू गन्दै हामी हिँड्दैछौँ कति फुटाएछन् भनेर। र हामीले गर्ने क्रममा हेर्ने हो भने यो जुन मिरर फुटेकोमा यहाँ छ, यो मिरर फुटेकोमा हामीले शुद्ध गरेर 10वटा भयो। यो मितेरी फुटसलले दिएको थियो र यसरी फुटाउनु राम्रो होइन, फुटाइ गयो। अहिले तपाईँ हामी 10वटासम्म, 10वटा यो छ, हामीले गर्दा 10वटा पुग्यो। हेरौँ अब हामी गर्दै जाँदा कतिवटासम्म पुग्छ त्यसलाई हामी गर्नेछौँ। दर्शकदिन अहिले हामी भेटारको आसपासमा छौँ र यो माथिको देख्नेको थाउजन्ड बुद्ध हो र लगायतका हामी धरान यो ओह्रालो धरान हो भने यो उकालो भेटार हो, यो घुम्तीमा छ। र यो मिरर शुद्ध चाहिँ 11 हुन्छ भने यहाँदेखि यो गाउँ हामीले यो ठाउँ र यो गाउँ भेट्न सक्छौँ र यो गाउँदेखि चाहिँ माथि मिरर फुटेको छैन। किन भन्दाखेरि अब यो हामी माथि गएको छैनौँ, तर यो गाउँ भएको हिसाबले हामी गाउँमा छौँ र यसरी यो मिरर हामी देख्न सक्छौँ। यो मिरर शुद्ध 11 हुन्थ्यो र हामीले हेर्दा ठ्याक्कै हेर्ने हो भने यसमा चाहिँ ठ्याक्कै 10वटा मिरर फुटेको हामीले देख्यौँ यसमा। र यो मिरर फुटाउने व्यक्तिहरू हुनुहुन्छ, सरकारले जति सक्दो हुन्छ एउटा जुन फुटसलले क्लबले दिएको रहेछ यो मिररहरू, यो मिरर फुटिएको छ र तोडिएको तोडफोड भएर झिकिएको छ। र सरकारले, धरान सरकारले अथवा चौकीले अथवा वडाले होस्, कति कसो कसको वडा पर्छ यो एरियामा, सबैले फुटाउने मान्छेलाई अजारक शैली भएका व्यक्तिहरूलाई जुन यो मिरर यसरी हजारौँको ज्यान बचाउने यसरी चालकहरूको चाहिँ चालकहरूले हेर्ने बाटो चाहिँ एउटा तलबाट रातिबाट राति दिउँसो देखिने थियो। ए सरी दर्शकवृन्द, यो पनि फुटाइएकै हो, तर यो फुटाइएकोमा चाहिँ यसरी चाहिँ पछि यहाँ हामी देख्न सक्छौँ कि यहाँ यसरी यही गाउँलेले यसरी भाटाले बाँधेको रहेछ नि यहाँ, तर यो फुटाइएको छ। योसँग फुटेको शुद्ध चाहिँ हामीले गन्दा 11वटा भयो। त्यसरी नै त्यो तल धरान जाने बाटो हुने भेटारमा हामी आइपुगेका छौँ। यो भेटार छेउ तल छेउमा छ र यो छेउमा यो बजार झन् छेउछेउ पुग्दा पनि यसरी केटाहरूको ग्रुपले राति अजारकमा समूहको ग्रुपहरूले फोर्दै आएपछि यो देख्न सक्नुहुन्छ। यो मिरर यो पनि एउटा फुटाइएको हामी देख्न सक्छौँ र यो मिरर पनि फुटाइएको छ। यसले चाहिँ सवारी दुर्घटना हुन लागि धेरै काम गरेको थियो, त्यही पनि यसरी फुटाइएको छ। र यो शुद्ध गरेर हाम्रो 12वटा सिसा ग्लास फुटिएको हामीले देखेका छौँ। अझै हामी माथिसम्म जान्छौँ, भेटारसम्म जान्छौँ, कतिवटा छ हेरौँ यसलाई। त्यसरी झन् झन् हामी भेटारमा आइपुगेका छौँ। त्यो पारी देख्नुभएको तपाईँले भेटार हो, हामी टाढो छैनौँ, भेटारको नजिक छौँ। र यहाँसम्म आउँदाखेरि हामीले 13वटा ग्लास भनौँ 12वटा ग्लास फुटेको देख्न सक्छौँ। यो शुद्ध 13वटा हो, तर चाहिँ यो फुटेको छैन। किन भन्दाखेरि यहाँ चाहिँ गाउँ भएको हिसाबले, गाउँघर भएको हिसाबले र त्यो अजारक शैलीका केटाहरू डराउनु सक्छन्, त्यही भएर फुटेको छैन। मैले तपाईँको ब्याक साइडमा पनि देखाउँछु, यहाँ सही छ। र यहाँदेखि तल चाहिँ योदेखि तल चाहिँ फुटेको हामी देख्न सक्छौँ। भने यसरी जुन मिररहरू फुटाउँदै हिँड्ने मान्छेलाई सरकारले जति सक्दो हुन्छ त्यसलाई खोजेर यकिन गरेर यही मान्छे होस् भनेर यकिन गरेर तुरुन्तको तुरुन्त कारबाही होस् भन्ने हाम्रो चाहिँ एउटा मेरो व्यक्तिगत धारणा हो।